It's a great joy for me and for my wife to be with you all for the forthcoming Holy Convocation in Elim.
एलिममा हुन लागिरहेको पवित्र महासभाको लगाउमा म अनि मेरो श्रीमती तपाईँहरूको बिचमा यसरी आउन पायौँ अनि हामी यहाँ हाजिर हुन पाउँदाखेरि हामी अति नै खुसी छौँ अनि प्रभुलाई धन्यवाद चढाउँछौँ।
I really mean what I say. Once again, it's a great joy to see you all and to have fellowship during these few days in this coming week.
अनि मैले जो भनिरहेको छु, मैले भित्रैबाट आत्माबाट नै कुरा भन्दैछु कि तपाईँहरूलाई भेट्दाखेरि अनि आउन लागिरहेको सेवकाईमा केही दिनसम्म हामी एकसाथ भएर सङ्गति गर्न पाउँदाखेरि हामी अति नै खुसी भएका छौँ।
I take this opportunity to very specially thank the elders and the co-workers of Elim for extending a loving invitation to me and to my wife to be with you all for this year's convocation.
विशेष गरिकन यहाँ एलिमका एल्डर्सहरू अनि उहाँका सहकर्मीहरूलाई हामी धन्यवाद दिन्छौँ, जसले चाहिँ बात गरिकन, सल्लाह गरिकन, प्रार्थनासहित म अनि मेरो श्रीमतीको लागि यहाँ आउनका लागि हामीलाई निमन्त्रणा गर्नुभयो।
And I bring very warm and loving greetings from all the mandalis in Australia, especially in the assembly, local assembly that we are worshipping in Perth.
अस्ट्रेलियामा भएका सबै मण्डलीहरूबाट अनि विशेष गरिकन मेरो स्थानीय मण्डली पर्थ भन्ने ठाउँमा जहाँ म उपासना गर्दछु, त्यहाँ भएको मण्डलीबाट तपाईँहरू सबैलाई चाहिँ जय मसीह ल्याएका छौँ।
Jai Masih. God willing, from after the Holy Convocation on the 1st of December, we go to India to attend the All India Holy Convocation in El Shaddai, Kalimpong.
अनि प्रभुको इच्छा भयो भने हामी यहाँको पवित्र महासभा सकिकन हामी इन्डिया जानेछौँ। भारतमा भारत पवित्र महासभा हुँदैछ कालिम्पोङ एल्सदाईमा, हामी त्यहाँको लागि, त्यहाँको सेवकाईको लागि हामी जानेछौँ।
The Lord granted us a very comfortable journey.
प्रभुले हामीलाई अति नै आरामदायी प्रकारको यात्रा दिनुभएको छ।
After 19 hours of travel in the aircraft, we landed in Dallas in the afternoon.
अनि 19 घन्टासम्म प्लेनको यात्रा गरिकन हामी डालसमा जब आइपुग्यौँ,
Suddenly we came to know that there was a thunderstorm. The whole airport was closed
अनि हामीलाई यसरी जानकारी गराइयो कि अचानक प्रकारले त्यो एयरपोर्टमा चाहिँ ठुलो थन्डरस्टर्म अथवा हावा बतास आएर अनि त्यहाँको सबै पावरहरू चाहिँ गएर चाहिँ एयरपोर्ट नै बन्द भएको रहेछ।
and heavy rain.
एकदमै ठुलो वर्षा भएको रहेछ
All the flights were cancelled.
अनि सबै त्यहाँको फ्लाइट्सहरू चाहिँ एकदमै क्यान्सल भए।
And people, we were booked in American Airlines from Dallas to Columbus.
हामीले चाहिँ डालसदेखि कोलम्बस आउने जो हाम्रो यात्रा थियो त्यो चाहिँ अमेरिकन एयरलाइन्समा थियो।
And there was a very long queue of more than 1 mile.
अनि 1 माइलभन्दा टाढा ठाउँबाट चाहिँ त्यो एयरपोर्टको जो अफिस छ त्यहाँ जानको लागि चाहिँ यति लामो लाइन भएको थियो।
My wife and I, we were very last.
अनि म अनि मेरो श्रीमती चाहिँ एकदमै अन्तिम लाइनको पनि अन्त्यमा थियौँ।
And we thought when we are going to reach the office.
अनि हामीले सोचिरहेका थियौँ त्यो अफिसमा चाहिँ अब हामी कहिले हाम्रो पालो आउँछ र पुगौँ।
One lady came.
एउटा स्त्री मान्छे आइन्।
Can you imagine in such a big queue?
अब याद गर्नुहोस् त, यति लामो यति धेरै मान्छेहरू छन् त्यसको बिचमा पनि
One lady comes to both of us
अनि त्यो स्त्री मान्छे चाहिँ हामी कहाँ आइन्
and asked me, what is your problem?
अनि उनले आएर मलाई सोध्छिन् कि तपाईँको समस्या चाहिँ के छ।
So I explained to her that I need a flight from Dallas to Columbus.
अनि मैले उसलाई भने कि मेरो फ्लाइट चाहिँ डालसबाट कोलम्बस जानुपर्छ।
She said, okay, wait for a little while. I'll go to my office and I will work.
अनि उनले भन्छन् कि अब केही पर्खनुहोस् केही बेर यहाँनिर, म मेरो अफिसमा गएर त्यहाँ गएर केही काम गर्छु अनि आउँछु तपाईँको लागि भनेर।
She came back in 20 minutes.
उनी चाहिँ फर्केर 20 मिनटमा आइन्।
Came back with the boarding card for the next flight at 6:30.
अनि उनले चाहिँ आफ्नो हातमा चाहिँ यहाँ आउने कोलम्बसमा आउने बोर्डिङ पास लिएर चाहिँ अर्को जो फ्लाइट हामीले लिनुपर्ने थियो त्यो फ्लाइटको बोर्डिङ पास लिएर पाएछन्।
The same day, we reached Columbus at 10:30 in the night.
अनि हामी त्यही दिन नै कोलम्बसमा चाहिँ 10:30 बजी राति आइपुग्यौँ।
This is all because you prayed.
यो सबै कुराहरू यस कारणले सम्भव भयो कि तपाईँहरूले प्रार्थना गरिदिनु भयो।
The Lord answered your prayers.
प्रभुले तपाईँहरूको प्रार्थनाको उत्तर दिनुभएको छ।
It is a miracle.
यो चाहिँ हाम्रो निम्ति चमत्कार नै भयो।
We give God the glory.
हामी प्रभुलाई महिमा दिन्छौँ।
Thank you for all your prayers on our behalf for the work of the Lord in Australia.
अनि तपाईँले हाम्रो पक्षमा जो अस्ट्रेलियामा भइरहेको काम छ त्यसको लगाउमा प्रार्थना गरिराख्नु भएको छ, हामी त्यसको लागि पनि प्रभुलाई धन्यवाद दिन्छौँ।
We have been praying for you,
हामी तपाईँहरूको लागि सधैँ प्रार्थना याद गर्छौँ,
especially for the Holy Convocation.
विशेष गरिकन पवित्र महासभाको लगाउमा।
So this morning in this short time,
अनि आज बिहान यो छोटो समयमा
we are going to have a Bible reading.
आज हामी बाइबल अध्ययन गर्नेछौँ।
If you turn your Bibles to the book of Exodus,
तपाईँले आफ्नो बाइबललाई प्रस्थानको पुस्तकमा पल्टाउनुहोस्।
if you don't open your Bible and if you don't read, those who know to read, you won't understand anything.
तपाईँले पढ्न आउँछ, जान्नुहुन्छ, तर तपाईँले परमेश्वरको वचनलाई खोल्नुहुन्न अनि पढ्नुहुन्न भने चाहिँ तपाईँले केही पनि बुझ्नुहुन्न।
So whenever we tell a verse, it is always a good exercise to turn the Bible and read.
अनि जब हामी परमेश्वरको वचनलाई बाँडिरहेका हुन्छौँ, हाम्रो लागि यो एउटा राम्रो अभ्यास हुन्छ कि जब जब वचन पदहरू भनिन्छ, हामीले पदहरू खोलेर चाहिँ त्यसलाई पढ्नुपर्छ।
So the book of Exodus, chapter 15, from verse 22 to 27.
प्रस्थानको पुस्तक 15 अध्याय 22 पददेखि लिकन 27 पदसम्म।
Now, this small Bible reading we are doing,
यो सानो बाइबल अध्ययन जो हामीले गरिरहेका छौँ,
I'm going to share with you about the wilderness experiences of the people of Israel.
इजरायलीहरूको त्यो मरुध्यानमा भएको यात्राको अनुभवका कुराहरू म तपाईँहरूलाई आज यहाँ बताउने छु।
All Bible students,
सबै बाइबलका विद्यार्थीहरू
those who are interested,
जो चाहिँ एकदमै इच्छुक हुनुहुन्छ,
this is a very good Bible study
यो हाम्रो लागि चाहिँ अति नै राम्रो बाइबल अध्ययन हुनेछ।
about the wilderness experiences of the people of Israel.
इजरायलमा भएको इजरायलीहरूको त्यो मरुद्यानमा उनीहरूले गरेको यात्राको वर्णन
We can learn many very precious lessons from them.
हामी त्यहाँबाट अति नै बहुमूल्य हामीले त्यहाँबाट बहुमूल्य कुराहरू चाहिँ सिक्न सक्नेछौँ।
So in the small Bible reading, I'm going to share with you 3 wilderness experience of the people of Israel.
इजरायलीहरूले त्यो मरुद्यानमा गरेको यात्राको क्रममा उनीहरूले भोगेका तिनवटा कुरा, विशेष तिनवटा कुराको सम्बन्धमा म तपाईँहरूलाई बताउने छु।
So we'll read from verse 22.
हामी 22 पददेखि पढ्नेछौँ।
Brother Biru will read verse 22. He will read verse 22. We read verse 23.
म चाहिँ 22 पदलाई पढ्दछु भने तपाईँहरू सबैजनाले 23 पदलाई यसै गरी हामी पालो पालो पढ्नेछौँ। तब मोशाले इजरायलीहरूलाई हिँडाएर लाल समुद्रबाट निकालेर ल्याए र तिनीहरू सुरको जाड स्थानतिर लागे। अनि तिनीहरू जाड स्थानमा 3 दिन हिँडे र कुनै पानी पाएनन्। 23 पद। अनि तिनीहरू मारामा आइपुगे अनि तिनीहरूले माराको पानी पिउन सकेनन्, किनकि त्यो तितो थियो।
And when they came to Marah, they could not drink of the waters of Marah, for they were bitter.
यसै कारण त्यसको नाम Mara थियो।
Therefore the name of it was called Marah.
थियो। यसै कारण त्यसको नाम मारा राख्नुभयो।
अनि ती मानिसहरूले मोशाको विरुद्धमा यसो भन्दै गनगन गर्न थाले, हामी के पिउँ? 25 पद। अनि उनले परमप्रभुलाई पुकारे अनि परमप्रभुले उनलाई एउटा रुख देखाउनु भयो।
And he cried unto the Lord, and the Lord shewed him a tree, which when he had cast into the waters, the waters were made sweet.
अनि उनले त्यसलाई पानीमा फाले अनि पानी मिठो भयो।
There he made for them a statute and an ordinance, and there he proved them.
अनि विधिहरूको निम्ति परमप्रभुले उहाँले जाँच्नुभयो
विरुद्धमा एउटा निन्दा बन्यो।
र भन्नुभयो, यदि तिमीले परमप्रभु आफ्ना परमेश्वरको स्वर ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ अनि उहाँका आज्ञाहरूतर्फ कान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले इजरायली मिश्रीहरूमाथि ल्याएका थिएँ तीमध्ये एउटै पनि म तिमीमाथि ल्याउने छैन, किनकि तिमीलाई निको पार्ने परमप्रभु म नै हुँ। 27 पद।
And they came to Elim, where were 12 wells of water, 70 and 10 palm trees, and they encamped there by the waters.
अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 7वटा खजुरका रुखहरू थिए। अनि तिनीहरूले त्यही पानी पाल टाँगे।
रुखहरू थिए त्यहीँ पानी पारे।
Shall we pray?
हामी प्रार्थना गर्नेछौँ।
Our loving Heavenly Father,
हाम्रा अनुग्रहकारी दयालु स्वर्गीय पिता,
great and mighty God,
तपाईँ अति सर्वशक्तिमान परमेश्वर,
we thank Thee for the living Word of God given in our own language so that we are able to read, understand, and apply it in our life.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि हामीले आफ्नो भाषामा तपाईँको वचनलाई पढ्न पाएका छौँ, ताकि हामीले यसलाई पढिकन हाम्रो जीवनमा बुझिकन यसलाई कार्यान्वयन गर्न सक्दछौँ।
Thy Word has the power to transform our life.
तपाईँको वचनमा चाहिँ त्यो सामर्थ्य छ जसले हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दछ।
For this little time, as we study your word, we claim thy very fresh anointing and the power of the Holy Spirit of God to rest upon us.
आज हामी थोरै बेरमा तपाईँको वचनलाई जे कुरा हेर्दछौँ, तपाईँ परमेश्वरबाटको आत्माको अभिषेक तपाईँले हामीलाई बुझ्ने समझ शक्ति दिइकन हामीलाई तपाईँको वचनबाट बात गर्नुहोस्।
Give us spiritual wisdom to understand spiritual things.
तपाईँले हामीलाई आत्मिकी समझ दिनुहोस् ताकि तपाईँको आत्मिक कुराहरूलाई हामीले बुझ्न सकौँ।
Help both of us in the sharing, in the translation, in the listening, in the applying, and in the obeying of thy word.
तपाईँले हामी दुवैलाई तपाईँको वचन बाँड्ने सम्बन्धमा, यसलाई अनुवाद गर्ने सम्बन्धमा अनि यसलाई बुझिकन हामीले कार्यान्वयन गर्ने सम्बन्धमा हामीलाई सहायता गर्नुहोस्।
Refresh our tired body and mind.
तपाईँले हाम्रा गले थाकेका शरीरलाई, समाजलाई तपाईँले ताजगी तुल्याउनुहोस्।
We are unprofitable servants.
हामी चाहिँ काम नलाग्ने मानिसहरू छौँ।
We are entering into spiritual things.
आज हामी आत्मिकी कुराहरूको लगाउमा हामी प्रवेश गरिरहेका छौँ।
In our inadequacy, we claim thy sufficiency.
आज हाम्रो अपूर्णतामा तपाईँ परमेश्वरबाटको भरपुरीको चाहना गर्दछौँ।
Again and again, we acknowledge that we are totally dependent on you.
आज हामी घरिघरि तपाईँ परमेश्वरमाथि हामी आश्रित छौँ भन्ने कुराको जानकारी तपाईँलाई गराउँदछौँ।
Have mercy upon us.
हामीमाथि तपाईँको अनुग्रह गर्नुहोस्।
Bless this time.
तपाईँले यो समयमा आशिष दिनुहोस्।
Thy Son may be exalted.
तपाईँको पुत्र माथि उचालिनु भएको होस्।
Enemy may be put to shame.
आज शैतान त्यो शत्रुलाई चाहिँ आज शर्ममा पार्नुहोस्।
The whole compound, we bring it under the sprinkling of your precious blood.
आज यो सम्पूर्ण घेराउलाई तपाईँको प्रभु येशू मसीहको बहुमूल्य रगतको सामर्थ्य पनि हामी ल्याउँदछौँ।
Answer the prayers of many on our behalf.
आज हाम्रो पक्षमा प्रार्थना गर्ने सबैहरूको प्रार्थनालाई तपाईँले उत्तर दिनुहोस्।
Hear and answer our prayer.
आज हाम्रो प्रार्थना सुनिकन उत्तर दिनुहोस्।
In Jesus' precious name.
प्रभु येशू मसीहको नाममा प्रार्थनालाई माग्छौँ, स्वर्गीय पिता सुनि स्वीकार गर्नुहोस्।
About 2 to 3 million people, the people of Israel.
2देखि 3 मिलियनसम्म इजरायलीहरू जो मानिसहरू थिए,
It is not 1 or 2. It is about 2 to 3 million, including their children.
आज एक दुईजना मात्र होइन, 2देखि 3 मिलियन मान्छेहरू उनीहरूका बच्चा बच्चीहरूको साथमा।
And these people were so rebellious.
आज यी मानिसहरू चाहिँ अति नै विद्रोही थिए।
And these people, they wanted to go back to Egypt to do their work with bricks.
आज यी मानिसहरू चाहिँ त्यो मिश्र देशमा गएर इँटाको काम गर्नको लागि चाहना गर्दथे।
But God, because of the faith in Moses, enabled them to cross the Red Sea.
तर मोशामा भएको विश्वासको कारणले गर्दा परमेश्वरले उनीहरूलाई त्यो लाल समुद्रबाट पार गराएर वारी ल्याउनु भयो।
God did wonders and miracles for the people of Israel.
आज इजरायलीहरूको जीवनमा परमेश्वरले अचम्म अनि अद्भुतका कामहरू गर्नुभयो।
And it is written in the Exodus, you don't need to read now, in the book of Exodus, chapter 14, verse 21.
प्रस्थान 14 अध्यायको 21 पदमा यसरी लेखिएको छ, तपाईँले अहिले निकाल्न पर्दैन।
You know what is written?
त्यहाँ के लेखिएको छ थाहा छ?
Moses lifted his hand towards the sea.
आज मोशाले चाहिँ त्यो समुद्रतर्फ आफ्नो हात यसरी माथि उचाले, अनि के भयो थाहा छ?
And you know what happened? The waters in the sea went back
अनि त्यो पानी जो बगिरहेको पानी थियो, त्यो पानी चाहिँ फर्केर यसरी पछाडि गयो।
and enabled 2 to 3 million people on dry ground to walk through the Red Sea.
अनि यस प्रकारले त्यो पानीलाई दुई भाग गराइकन सुक्खा भूमिमा चाहिँ परमेश्वरले 2देखि 3 मिलियन मान्छेहरूलाई त्यहाँबाट चाहिँ हिँडेर पार गराउनु भयो।
After they walked,
जब उनीहरू हिँडेर गए अनि फेरि त्यो पानी चाहिँ आएर छोपियो।
the waters came back. Do you understand?
बुझ्दै हुनुहुन्छ?
It's nothing but a miracle that God showed to the people of Israel.
आज यो परमेश्वरले गर्नुभएको, देखाउनु भएको आश्चर्य कर्म इजरायलीहरूको लागि त्योभन्दा अरू केही थिएन।
And when they crossed the Red Sea,
जब उनीहरूले त्यो लाल समुद्र पार गरेर गए,
Exodus, don't forget, Exodus chapter 15 is a very important chapter.
अनि याद गर्नुहोस्, नभुल्नुहोस् कि प्रस्थान 15 अध्याय चाहिँ अति नै महत्त्वपूर्ण अध्याय छ।
When they crossed the Red Sea,
जब उनीहरूले त्यो लाल समुद्र पार गरे, उनीहरूले के गरे?
what did they do? They are redeemed people.
उनीहरू त छुटकारा पाएका मान्छेहरू हुन्।
What did they do?
उनीहरूले के गरे?
They sang the song of Moses.
आज उनीहरूले मोशाको भजनलाई गाए।
That is what you read in the 15th chapter of Exodus.
यही कुरा चाहिँ हामी 15 अध्याय प्रस्थानमा पढ्दछौँ।
And we see here throughout the wilderness journey,
आज त्यो मरुध्यानको यात्राभरि नै इजरायलीहरूले चाहिँ
the people of Israel, even though they have seen miracles,
उनीहरूले यद्यपि धेरै आश्चर्य कर्महरू देखेका थिए, उनीहरूले के गर्दै थिए?
what were they doing? Grumbling and murmuring.
उनीहरू चाहिँ एकदमै गनगन गरिरहेका थिए
Throughout their life.
उनीहरूको जीवनभरि नै।
I want to tell you, listen carefully, grumbling and groaning in our individual life, family life, mandali life will bring rebellion in our life.
म यो तपाईँलाई भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। आज जब हामी चाहिँ गनगन र यस प्रकारको हामी एकदमै भित्र क्रन्दन यसरी प्रकट गर्छौँ भने तपाईँको व्यक्तिगत जीवनमा होस्, चाहे माण्डलिक जीवनमा होस्, चाहे पारिवारिक जीवनमा होस्, यसले तपाईँलाई चाहिँ ठुलो नोक्सान ल्याउँदछ।
Today, there are divisions, breakups in the mandali because of rebellion.
आज मण्डलीहरूमा चाहिँ विभाजन, फाटो यस कारण छ किनभने उनीहरूको बिचमा चाहिँ त्यो रिबेलियन अथवा उनीहरू चाहिँ अनाज्ञाकारी भएको कारणले गर्दा हो।
How does that rebellion start?
कसरी त्यो अनाज्ञाकारिता आयो?
With murmuring and grumbling.
जब उनीहरू चाहिँ गनगन गर्न थाले, उनीहरूले एकअर्काको कुरा काट्न थाले, तब त्यो कुरा सुरु भयो।
We are human beings not at all satisfied.
आज हामी मानिस जाति चाहिँ कहिल्यै पनि हामी सन्तुष्ट हुन सक्दैनौँ।
When we come for holy convocation,
जब हामी पवित्र महासभाको लगाउमा आउँछौँ,
there will be some inconveniences.
आज हाम्रो लागि कतिवटा असुविधाहरू हुन्छन्।
What is our human nature?
आज हामीलाई हाम्रो स्वभाव कस्तो हुन्छ, के भन्छौँ?
What do we say? Oh, they can do it better, no?
उनीहरूले त योभन्दा राम्रो गर्नु सक्थे नि, होइन र?
Why these people are not doing?
किन यी मान्छेहरूले गरेनन्?
You understand?
बुझ्दै हुनुहुन्छ?
So you have to be very careful.
आज हामी एकदमै होसियार हुनुपर्छ।
So we see here the first experience of the people of Israel.
इजरायलीहरूको पहिलो अनुभव चाहिँ यो थियो,
This is the wilderness experience.
यो चाहिँ उनीहरूको मरुध्यानको अनुभव हो।
Verse 22.
22 पद, तब मोशाले प्रस्थान 15 अध्यायको 22 पद, तब मोशाले इजरायलीहरूलाई हिँडाएर लाल समुद्रबाट निकालेर ल्याए र तिनीहरू सुरको जाडस्थानतिर लागे अनि तिनीहरू जाडस्थानमा 3 दिन हिँडेर कुनै पानी पाएनन्।
Exodus 15:22. What is the first experience?
उनीहरूको पहिलो अनुभव के थियो?
3 days journey through the wilderness.
आज त्यो मरुध्यानमा उनीहरू 3 दिनसम्मको यात्रामा हिँडे,
No water.
पानी छैन।
Can you imagine?
यो तपाईँले सम्झना गर्न सक्नुहुन्छ?
When we come on Sunday to Elim,
जब तपाईँ आइतबार एलिममा सेवामा आउनुहुन्छ,
many people bring 2 bottles, 3 bottles of water.
धेरै मान्छेले 2 बोतल 3 बोतल पानी लिएर आउँछन्
2 hours service, they keep on drinking water.
अनि 2 घन्टाको सेवाभरि उनीहरूले त्यो पानी पिबस्छन्।
This is wilderness.
अब यो त मरु उद्यान हो।
You know what is wilderness?
अब थाहा छ तपाईँहरूलाई मरुभूमि भनेको कस्तो हुन्छ?
Moses, as God, how many years experience in the wilderness?
आज मोशाले चाहिँ परमेश्वरसँगको त्यो यात्रामा कति वर्षको चाहिँ अनुभव त्यो मरुद्यानमा उनीहरूले बिताए?
Anybody give me the answer? I don't have chocolate in my pocket, but give me how many years?
तपाईँले भन्नुहोस् त, कसले भन्नु सक्नुहुन्छ? म तपाईँलाई उत्तर दिएको बाबा चक्लेट त दिन सक्दिनँ, कसैले भन्नुहोस्।
Anybody? 80 years experience.
80 वर्षको यात्रा उनको अनुभव थियो।
40 years
40 वर्ष चाहिँ
looking after the sheep of his father-in-law.
उनले आफ्नो ससुराको भेडा बाख्राको चरवाहा गरेर उनले 40 वर्ष बिताए।
40 years with the people of Israel.
अनि अर्को 40 वर्ष इजरायलीहरूसँगको उनको यात्रामा उनले बिताए।
How many years?
कति वर्ष भयो?
In the wilderness, 80 years experience.
आज उनले त मरु उद्यानमा नै उनले 80 वर्षको अनुभव उनले गरे।
And we see here Moses explaining about the wilderness.
अनि यसकारण यहाँ मोशाले भन्छन् कि त्यो मरुद्यानको अनुभव यसरी बताउँछन्।
If I ask you how cold it is in Columbus, you will explain to me.
तपाईँलाई मैले सोधेँ कि कोलम्बसमा कति जाडो हुन्छ भनेर भने तपाईँले मलाई भन्नुहुन्छ कि यति यसरी जाडो हुन्छ, यस्तो जाडो हुन्छ भनेर भन्नुहुन्छ।
So Moses was able to explain about wilderness.
आज यस्तै प्रकारले मोशाले चाहिँ त्यो मरुद्यानको अनुभवको विषयमा बताउँदछन्।
See Deuteronomy 1:19.
व्यवस्था विवरण 1:19 पदमा
See what Moses talks about wilderness.
उनले मरुद्यानको विषयमा के भन्दछन् त?
Deuteronomy chapter 1, verse 19.
व्यवस्था विवरण 1 अध्याय 19 पद
He says, great and terrible wilderness.
उनले यसरी यहाँ भन्छन् कि त्यहाँनिर
Great and terrible, that is.
एकदमै विशाल अनि भयङ्कर ठुलो चाहिँ त्यो मरुद्यान थियो भनिकन भन्छन्।
Moses is telling, 80 years experience.
मोसाले यसरी भन्छन्, 80 वर्षको उनको यात्रामा उनले के भन्छन्?
What does he say? Great and terrible wilderness.
ठुलो र डरलाग्दो मरुद्यान।
Then Deuteronomy 32:10.
अनि 32 अध्यायको 10 पद यही व्यवस्था विवरणमा यसरी भन्छन्।
He says, howling wilderness.
अनि उनले यहाँनिर यसरी भन्छन्,
32:10.
हुरुरु गर्दै गर्जन हुने मरुभूमि भन्छन्।
So now you can understand in this wilderness, lack of water.
अनि तपाईँले यहाँ भन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ कि यो मरुद्यानमा चाहिँ पानीको अभाव छ।
So what is happening now? What is the experience of the people of Israel?
अब इजरायलीहरूको अनुभव चाहिँ के भइरहेको छ?
Thirsty.
उनीहरू एकदम तिर्खाइरहेका छन्।
Not ordinary thirsty.
यो साधारण प्रकारको तिर्खा होइन,
Terrible thirsty.
एकदमै भयङ्कर ठुलो तिर्खा।
3 days and no water.
3 दिनसम्म पानी नै छैन।
Paul the Apostle, if you turn with me,
पावल प्रेरितले, तपाईँहरू मसँग पल्टाउनु भयो भने पहिलो कोरिन्थी
1 Corinthians chapter 10, verse 6.
10 अध्याय 10 अध्यायको 6 पद हामी यसलाई एकसाथ पढ्नेछौँ।
We are going to read it together. We have to go a little bit fast
अब हामी केही हतार हतार गर्नुपर्छ, हामीसँग थोरै समय छ।
because very little time. 1 Corinthians chapter 10, verse 6.
पहिलो कोरिन्थी 10 अध्यायको 6 पद, जसरी तिनीहरूले लालसा गरे उसरी हामीले चाहिँ खराब कुराहरूको लालसा गर्नु हुँदैन भन्ने विचारले यी कुराहरू चाहिँ हाम्रा लागि उदाहरणका निम्ति भएका थिए।
Now these things were our example that we should not lust after evil things as they also lusted. This verse is spoken about the people of Israel.
यो पद चाहिँ इजरायलका मानिसहरूको सम्बन्धमा लेखिएको हो।
What were they doing?
उनीहरूले के गरिरहेका थिए?
They were lusting
उनीहरूले चाहिँ अभिलाषा गरिरहेका थिए, धेरै कुराहरूको अभिलाषा।
after many things. What were they lusting?
उनीहरूको अभिलाषा चाहिँ के कुराको सम्बन्धमा थियो?
Now we are going to read one verse, Numbers
आउनुहोस् त गन्तीको पुस्तक 11 अध्याय।
chapter 11. See what they were lusting.
उनीहरूले के कुराको सम्बन्धमा उनीहरूले चाहिँ लालसा गरिरहेका थिए?
Everybody turn your Bible.
सबैले आफ्नो बाइबल पल्टाउनुहोस्।
Hebrews 11, I'm sorry, Numbers 11, verse 4 and 5.
गन्ती 11 अध्याय 4 र 5 पद।
Please look into your Bible, brother will read.
म पढ्दाखेरि तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला। अनि तिनीहरूको बिचमा भएको मिश्रित झुन्डले अति लालसा गर्न थाल्यो। अनि इजरायलीहरूले पनि फेरि रोएर भने, कसले मलाई मासु खान देला? हामीलाई माछाको सम्झना आउँछ जो हामीले मिश्रमा सित्तमा खान्थ्यौँ, साथै काँक्रा, खरबुजा, हरियो लसुन, प्याज र लसुनहरूको पनि।
You saw what all they were lusting?
उनीहरूले के कुराको अभिलाषा गरिरहेका थिए?
We also do sometime like that.
आज हामी पनि यो कुराहरूको अभिलाषा गर्छौँ।
So they were lusting for flesh.
आज उनीहरूले शरीरको कुरामा चाहिँ अभिलाषा गरिरहेका थिए।
When will I eat pork?
अब म कहिले सुँगुरको मासु खानु?
I want to eat pork with a lot of fat.
आज एकदम बाक्लो बोसो भएको सुँगुरको मासु खान चाहन्छु।
After that, I want macha,
अनि त्यो पछि अनि माछा खान चाहन्छु, एकदम फ्राई गरेको माछा।
nice fry. Then I want cucumber.
अनि अर्को चाहिँ त्यहाँनिर काँक्रा, अनि त्यहाँ त्योसँग खाने चाहिँ मलाई प्याज पनि।
I want onion to eat with that. Every day, our body lusts.
प्रत्येक दिन हाम्रो शरीरले एकदम लालसा गर्छ।
Can I tell you something?
तपाईँलाई म के कुरा भनौँ,
One of the very most difficult thing in a human being is to satisfy the desires of our body.
आज मानिसको लागि सबैभन्दा कठिन कुरा मान्छेको जीवनमा चाहिँ हाम्रो अभिलाषा, हाम्रो चाहनाहरूलाई पुरा गर्नु हो।
Whether young or old,
चाहे त्यो वृद्धको लागि होस् अथवा जवानहरूको लागि होस्।
we have so many desires in our body.
आज हाम्रो शरीरमा यति धेरै चाहनाहरू हुन्छन्।
You know what will happen if you are lusting after things of this world?
तपाईँलाई थाहा छ कि संसारमा भएका कुराहरूको पछि तपाईँले अभिलाषा लालसा गर्दै जानुभयो भने के हुन्छ?
You know what will happen?
के हुन्छ?
Verse 6.
6 पद।
What is the people of Israel saying?
अब त्यो मानिसहरूले के भन्छन्? तब
Our soul is dried.
हाम्रो प्राणहरू चाहिँ सुकिसक्यो।
That is what will happen to a believer.
आज विश्वासीलाई पनि यही कुरा हुन्छ।
If you are lusting after the things of this world,
आज तपाईँले संसारका कुराहरूको अभिलाषा गरिराख्नु भएको छ भने आज हामीलाई के हुन्छ?
what will happen to us? Our soul will be totally dried.
आज हाम्रो प्राण चाहिँ पूर्ण प्रकारले सुक्नेछ।
And that is why, as a believer, you and I must have the thirsting experience for the things of the Lord Jesus Christ.
यसकारण तपाईँ र मैले चाहिँ प्रभु येशू मसीहका छोराछोरी भएको सम्बन्धमा खण्डमा तपाईँ र मैले चाहिँ प्रभु येशू मसीहका कुराहरूको खोजी अथवा लालसा गर्नुपर्छ।
The cisterns of Egypt could not satisfy the people of Israel
आज मिश्र देशमा भएका त्यहाँ कुराहरूले अथवा त्यहाँका पानीले, त्यहाँका कुराहरूले चाहिँ मिश्र देशमा भएका कुराहरूले चाहिँ इजरायलीहरूलाई उनीहरूको प्यासलाई चाहिँ मेटाउन सकेन।
until they found the true fountain.
जबसम्म उनीहरूले चाहिँ त्यो खास जो पानीको मुहान पाएनन् तबसम्म त्यहाँको मिश्र देशको पानीले चाहिँ उनीहरू तृप्त भएनन्।
God must bring that thirsting experience in our spiritual life, in your life and in my life.
आज प्रभुले तपाईँ र मेरो जीवनमा परमेश्वरका कुराहरूको सम्बन्धमा लालसा गर्ने, खोजी गर्ने हाम्रो त्यो मन भएको हुनुपर्छ।
We have so many examples in the Bible.
आज बाइबलमा धेरै उदाहरणहरू छन्।
The beautiful example of Paul the Apostle.
आज पावल प्रेरितको सबैभन्दा एउटा सुन्दर नमुना हामी देख्छौँ।
If you turn with me to the book of Philippians and chapter 3,
Philippi 3 अध्यायमा पल्टाउनु भयो भने
and we see here
हामी यहाँ देख्दछौँ
the beautiful example of Paul the Apostle when he was born again.
जब पावल प्रेरितले नयाँ जन्म पाए उनले एउटा अति राम्रो अनुभव गरेको कुरा हामी देख्दछौँ।
Chapter 3, verse 7.
3 अध्याय 7 पद आफ्नो बाइबलमा हेर्नुहोला।
Look into your Bible. See the words of this great man.
आज यति ठुलो परमेश्वरका जनको कुराहरू यसरी हामी पढ्दछौँ।
Philippians 3:7.
Philippi 3 अध्यायको 7 पद,
But what things were gained to me, those I counted loss for Christ.
तर जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रीष्टका निम्ति हानि सम्झेँ।
Verse 6, verse 8,
8 पद, साँच्चै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति सबै कुराहरू हानि ठान्छु। ख्रीष्टकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु।
verse 10.
10 पद, र उहाँको मृत्युसँग एकरूपको भएर म उहाँलाई, उहाँको बौरी उठाएको सामर्थ्यलाई र उहाँका दुःखहरूको सङ्गतिलाई जान्न सकौँ।
That was the desire of Paul the Apostle.
आज पावल प्रेरितको चाहना चाहिँ यो थियो।
Real thirsting for the things of Christ.
आज प्रभु येशू मसीहका कुराहरूको सम्बन्धमा खास गरिकन त्यो तिर्खा राख्नु।
Are we able to say these words?
आज यी कुराहरू हामी के भन्न सक्छौँ
That I may win Christ.
कि आज मैले ख्रीष्टलाई जितौँ,
And what things were gained to me, those I counted but loss.
आज जे कुरा मेरो निम्ति फाइदा छन् ती सबै मेरो निम्ति चाहिँ हानि हुन् भनिकन,
That I may know him.
ताकि मैले उहाँलाई चिन्न सकौँ,
I want to know more about him.
अब उहाँको सम्बन्धमा अझै धेरै म जान्न सकौँ।
Acts chapter 9.
प्रेरितको पुस्तक 9 अध्याय,
Paul the Apostle was on his way to Damascus.
पावल प्रेरित चाहिँ दमस्कसको बाटोमा थिए।
There in the afternoon,
त्यहाँ एउटा अपराह्नमा
light came from heaven.
स्वर्गबाट एउटा ज्योति चम्कियो।
And it is written that he fell down.
यो लेखिएको छ, उनी चाहिँ लडे।
And there we see chapter 9, Acts chapter 9
अनि त्यहाँ हामी देख्छौँ प्रेरित 9 अध्याय 5 पद,
and verse 5. We see here he is asking two questions.
उनले यहाँ दुईटा प्रश्नहरू सोध्दछन्।
In that afternoon, when the light shone on him,
त्यो मध्याह्नमा जब त्यो ज्योति उनीमाथि पर्यो,
that light was brighter than the sunshine.
आज त्यो जो घामबाट आउने उज्यालो ज्योति हुन्छ त्योभन्दा पनि उज्यालो चाहिँ त्यो ज्योति थियो।
When he saw that light, he said, Lord, who art thou?
जब उनले त्यो ज्योति देखे, उनले भन्छन्, प्रभु तपाईँ को हुनुहुन्छ?
Who art thou, Lord?
तपाईँ को हुनुहुन्छ प्रभु?
Verse 6, what will thou have me to do?
6 पद, तपाईँले मलाई चाहिँ तपाईँले मसँग के कुराको सम्बन्ध राख्न चाहनुहुन्छ?
Every believer must ask this question.
आज हामी प्रत्येक विश्वासीले यो प्रश्न सोध्नुपर्छ,
Lord, who art thou?
प्रभु तपाईँ को हुनुहुन्छ
What should I do for you?
अनि म तपाईँको निम्ति के गरौँ?
Lord, this is my desire.
प्रभु यो मेरो चाहना छ,
I want to know more about you.
म तपाईँको सम्बन्धमा अझ धेरै जान्न चाहन्छु।
More and more about Jesus Christ.
आज प्रभु येशू मसीहको सम्बन्धमा अझ धेरै अनि त्योभन्दा धेरै जान्न सकौँ।
I want to read one verse, a very important verse, 1 Peter chapter 2.
एउटा अति नै महत्त्वपूर्ण पद म तपाईँलाई पढाउन चाहन्छु, पहिलो पत्रुस 2 अध्याय।
See what Peter the Apostle talks about this.
पावल प्रेरितले कसरी भन्छन् यहाँनिर,
Knowing more about Christ.
प्रभु येशू मसीहको सम्बन्धमा अझ धेरै जान्ने सम्बन्धमा पहिलो पत्रुस 2 अध्याय 2 पद, सबैजनाले र नयाँ जन्मेका बालकहरू चाहिँ वचनको विशुद्ध दुधको तिर्सना गर र यसद्वारा तिमीहरू बढ्दै जाओ।
1 Peter chapter 2, verse 2. All together. as newborn babes, desire sincere milk of the word, that ye may grow thereby. I'm sure all of us have seen a baby.
आज मलाई लाग्छ कि तपाईँहरू सबैजनाले बच्चा चाहिँ देख्नुभएको छ।
When the baby is hungry,
जब त्यो बच्चा चाहिँ तिर्खा भोकाउँछ
becomes angry also.
अनि तब ऊ चाहिँ क्रोधित पनि हुन्छ।
And when the mummy gets the milk bottle,
अनि जब आमाले चाहिँ त्यो बच्चालाई दुधको बोतल दिन्छन्,
you must see the face of this baby.
अनि यो बच्चाको अनुहारलाई तपाईँले हेर्न सक्नुहुन्छ।
The moment the milk bottle is put into the mouth of the baby,
जब जुन घडी चाहिँ त्यो नानीको मुखमा चाहिँ त्यो पानीको बोतल लगाइन्छ, दुधको बोतल लगाइन्छ,
every muscle in the body
त्यो बालकको चाहिँ प्रत्येक मसलको शरीरको मसलहरू चाहिँ अनि उसको त्यो चल्न थाल्छ।
will be moving. The hands, the feet, the mouth, the eyes.
उसको हात, खुट्टा, आँखा सबै कुरो चल्न थाल्छ।
Everything is telling the mother,
सबै कुराले उसको आमालाई भनिरहेको हुन्छ,
give me that milk quickly.
अझ धेरै त्यो दुध मलाई दिनुहोस्।
And that is what Peter is explaining to us. That kind of thirst we need for the Word of God.
यसकारण पत्रुसले कुरा भन्छन् कि त्यही बालकले दुधको चाहना गरे जस्तो तपाईँ र मैले पनि परमेश्वरको कुराहरूको चाहना गर्नुपर्ने रहेछ।
Please listen to this carefully.
यो कुरा तपाईँले ध्यान दिएर सुन्नुहोस्।
A great man of God, he said like this:
आज एउटा परमेश्वरका ठुला मानिसले यसरी भन्नुभएको छ,
know the Bible in the head,
तपाईँले बाइबललाई चाहिँ आफ्नो शिरमा चाहिँ यहाँ दिमागले चाहिँ जान्नुहोस्,
store it in the heart,
अनि तपाईँले त्यो परमेश्वरको वचनलाई चाहिँ आफ्नो हृदयमा सञ्चय गर्नुहोस्,
show it in the life,
अनि तपाईँले आफ्नो जीवनबाट चाहिँ त्यो वचनलाई देखाउनुहोस्
sow it in the world.
एकदम। अनि तपाईँले त्यसलाई लगेर संसारमा छर्नुहोस्। फेरि बुझ्दै हुनुहुन्छ?
Do you understand? That is what we need to do with the Word of God.
आज यही कुरा चाहिँ हामीले परमेश्वरको वचनको लगाउमा गर्नुपर्छ।
Why are the leaders in Elim having this convocation every year?
किन एलिममा भएका दाजुभाइहरूले चाहिँ प्रत्येक वर्ष यो सेवालाई आयोजना गर्न चाहनुहुन्छ?
Why?
किन?
So that you and I,
ताकि तपाईँ र म चाहिँ
we may know more about Christ.
आज हामीले प्रभु येशू मसीहको सम्बन्धमा अझ धेरै जान्न सकौँ भनेर।
You know, the Lord Jesus Christ told the woman of Samaria
तपाईँलाई थाहा छ प्रभु येशू मसीहले त सामरी स्त्रीलाई के भन्नुभयो?
in the 4th chapter, John chapter 4.
पहिले यूहन्ना 4 अध्यायमा, यूहन्ना 4 अध्यायमा
And you know what the Lord told her?
त्यहाँनिर प्रभु येशू मसीहले त्यो स्त्रीलाई के भन्नुभयो?
The water that you draw from the well will not satisfy you
आज जो पानी तिमीले यो इनारबाट तानिरहेकी छौ, यो पानीले चाहिँ तिमीलाई सन्तुष्ट दिने छैन।
until you find the true fount, the living water.
जबसम्म तिमीले त्यो साँचो जीवनको पानी पाउँदैनौ तबसम्म तिमी तिर्खाइरहनेछौ।
That fountain of water is from the Lord Jesus Christ.
आज त्यो पानीको स्रोत चाहिँ हाम्रो प्रभु येशू मसीहमा छ।
If any man thirst, let him come unto me.
आज कोही मान्छे तिर्खाउँछ भने म कहाँ आओस्?
You know, the Lord Jesus Christ, the Sermon on the Mount.
आज प्रभु येशू मसीहले त्यो डाँडाको उपदेशमा यसरी भन्नुहुन्छ,
He gave that sermon to his disciples.
उहाँले त्यो शिक्षा चाहिँ आफ्ना चेलाहरूलाई दिनुभयो।
And what did he teach them?
उहाँले आफ्ना चेलाहरूलाई के भन्नुभयो?
In Matthew chapter 5, verse 6.
Matthew 5 अध्यायको 6 पदमा
And I want to remind you, blessed are they who hunger and thirst after righteousness.
अनि यहाँ लेखिएको छ, म तपाईँलाई स्मरण गराउन चाहन्छु, धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्।
My dear brother, my dear sister,
मेरा प्रिय दाजुभाइ, प्रिय दिदीबहिनीहरू, ध्यान दिएर सुन्नुहोला।
please listen carefully. We are living in end times.
आज हामी चाहिँ अन्तिम दिनहरूमा बाँचिरहेका छौँ।
The Lord is going to come very soon.
आज प्रभु चाहिँ चाँडै आइरहनु भएको छ।
Everything in the world is reminding us
आज संसारमा भएका सबै कुराहरूले हामीलाई याद गराइरहेको छ।
we should stop lusting after the things of the world.
आज हामीले संसारमा भएका कुराहरूको अभिलाषा गर्न छोड्नुपर्छ।
We need to have thirsting experience.
आज हामीले परमेश्वरको वचनको अभिलाषा गर्ने हाम्रो अनुभव हुनुपर्छ।
Thirsting is the experience of every believer
आज प्रत्येक विश्वासीको चाहिँ परमेश्वरका कुराहरूको अभिलाषा गर्ने अनुभव हुनुपर्छ।
who goes through the wilderness journey of this world.
आज यो संसारको मरुद्यानको यात्रामा हामी जब गइरहेका छौँ, आज पानी बिना, आज त्यो जीवित पानी बिना आज तपाईँ चाहिँ तृप्त रहन सक्नुहुन्न।
And without water, without the living water, you cannot be satisfied. I want to remind you that the water from the tap will not satisfy you.
आज तपाईँलाई म यो कुरा भन्न चाहन्छु कि त्यो पानीको धाराबाट आउने पानीले तपाईँलाई सन्तुष्ट दिने छैन।
Thirst For the living water.
आज परमेश्वरको वचनको निम्ति चाहिँ तपाईँले जीवित वचनको लागि तपाईँले तिर्खाउनुहोस्।
Thirsting for the things of Christ.
आज प्रभु येशू मसीहका कुराहरूको सम्बन्धमा तपाईँले तिर्खाउनुहोस्।
That should be your desire and my desire.
आज त्यो चाहिँ तपाईँ र मेरो चाहना हुनुपर्छ,
Very, very important.
अति नै महत्त्वपूर्ण।
See what the psalmist says.
आज भजनकारले के भन्दछन्?
Psalm chapter 63.
63 अध्याय भजन संहितामा
Underline this verse in your Bible.
तपाईँले आफ्नो बाइबलमा यो कुरालाई धर्का कोर्नुहोला।
Psalms chapter 63
भजन संहिता 63 अध्याय 1 पदमा
and verse 1. See what the psalmist says here.
आज यहाँ के भन्छन् भजनकारले?
Shall we read it together?
हामी सबले एकसाथ पढौँ।
O God, thou art my God, early will I seek thee.
हे परमेश्वर, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। एका बिहानै म तपाईँलाई खोज्दछु, सुक्खा र तिर्खाएको भूमिमा जहाँ पानी छैन, मेरो प्राण तपाईँका निम्ति तिर्खाउँछ, मेरो शरीरले तपाईँको तिर्खा गर्दछ।
My soul thirsteth for thee, my flesh longeth for thee in a dry and thirsty land where no water is. So that is the first wilderness experience we learn.
आज पहिलो त्यो मरुद्यानको अनुभव, यात्राको अनुभव हामीले पढ्यौँ।
Now very quickly, Exodus 15.
अब तत्कालै हामी प्रस्थानको 15 अध्यायमा,
Everybody turn your Bible, please.
तपाईँहरू सबैले आफ्नो बाइबलमा पल्टाउनुहोस्,
And verse 23.
23 पदमा हामी सबैले पढौँ यसलाई पनि।
Shall we all read together? And when they came to Marah, they could not drink of the waters of Marah, for they were bitter.
अनि तिनीहरू मारामा आइपुगे, तिनीहरूले माराको पानी पिउन सकेनन्, किनकि यो तितो थियो, यसै कारण त्यसको नाम मारा थियो।
Therefore the name of it was called Marah. Now, what is the first wilderness experience
पहिलो त्यो मरुद्यानको अनुभव चाहिँ उनीहरूले के गरे?
which we saw just now?
जब हामीले भर्खरै हेऱ्यौँ, उनीहरू तिर्खाए अथवा पानी नै थिएन।
No water. Everybody repeat.
तपाईँले दोहोऱ्याउनुहोस्, No water.
No water. Everybody, I think so, they are resting.
तपाईँहरू एकदमै निदाइराख्नु भएको छ कि के हो? भन्नुहोस् है सबैले, सबैले भन्नुहोस्, No water.
Everybody say, no water. That is the first experience.
त्यो चाहिँ पहिलो अनुभव थियो।
Second experience, bitter water.
दोस्रो अनुभव चाहिँ अनि तितो पानी।
Now the second experience, now they are coming in the wilderness journey.
अब दोस्रो अनुभव चाहिँ जब उनीहरू अब यहाँनिर त्यो मरुद्यानको यात्रामा आइरहेका थिए, कति मानिसहरू?
How many people? 2 to 3 million people.
2 देखि 3 खर्ब मानिसहरू थिए।
Plenty of water,
एकदमै धेरै पानी,
bitter.
तर तितो, अब पिउनै सक्दैन।
Can't drink. Can you imagine?
तपाईँले सम्झना गर्नुहोस् त,
They come to a place called Marah.
उनीहरू एउटा यस्तो ठाउँमा आइपुगे जुन ठाउँलाई चाहिँ मारा भनिन्छ।
What is the meaning of Marah?
अब त्यो माराको अर्थ चाहिँ के हो?
Bitter.
एकदम तितो।
That is the second experience.
त्यो चाहिँ दोस्रो अनुभव हो।
God allows bitter experience in our Christian life.
आज प्रभुले तपाईँ र मेरो इसाई जीवनमा तितो अनुभवमा हामीलाई लानुहुन्छ।
I know what all experiences you are going through.
मलाई थाहा छ तपाईँहरू धेरै भिन्न भिन्न अनुभवमा भएर जानुभएको छ।
You may have come here with heavy burden in your heart.
तपाईँ यहाँ चाहिँ आफ्नो हृदयमा ठुलो एउटा जोस लिएर, अभिलाषा लिएर आउनुभएको हुनसक्छ।
After we are born again,
जब हामीले नयाँ जन्म पाउँछौँ त्यो पछि
it is perplexing and puzzling that when we come to Christ, we go through these trials in our life.
आज हामीलाई चाहिँ हाम्रो जीवनको लगाउमा जब हामी प्रभुलाई नयाँ जन्म पाउँछौँ, जब हामी नयाँ जीवन पाइसकेपछि हाम्रो जीवनमा चाहिँ यो प्रकारको अनुभवमा, यो प्रकारको कुराहरूमा जानुपर्छ भन्ने कुरा हामीले सायद सम्झना गरेका हुँदैनौँ।
When we go through deep water experience,
जब हामी चाहिँ गहिरो पानीको त्यो गहिराइमा, त्यो अनुभवमा जब हामी जान्छौँ,
when we go through Red Sea experience,
जब हामी चाहिँ त्यो लाल समुद्र पार गरेको अनुभवमा जान्छौँ,
when we go through furnace experience,
जब हामी त्यो तातोभन्दा तातो अनुभवमा भएर जान्छौँ,
you and I, as the children of God, we need to understand the ways of God.
आज तपाईँ र म परमेश्वरका छोराछोरी भएको हुनाले हामीले चाहिँ परमेश्वरका तरिकाहरूमा अनुसार बुझ्नुपर्छ।
Why does God allow these trials in my life?
प्रभुले किन यो परीक्षा चाहिँ मेरो जीवनमा आउन दिनुहुन्छ?
I am doing everything correctly,
म सबै कुरा ठिकै गरिरहेको छु,
but why this is happening to me?
तर किन यो कुराहरू मेरो जीवनमा भइरहेको छ?
It's a complex question.
आज एकदमै यो हामीले यसको उत्तरहरू पाउँदैनौँ।
We all ask that question.
हामी सबैले यो प्रश्न सोधिरहेका हुन्छौँ।
Can I tell you something?
म तपाईँलाई यो कुरा भनौँ,
Whatever questions you are asking now will not be answered here.
आज जे पनि प्रश्न तपाईँले सोध्नुहुन्छ, तपाईँको मनमा छ, त्यसको उत्तर तपाईँले यहाँ आज पाउनुहुन्न।
All your questions will be answered in heaven only.
आज सबै कुराहरूको प्रश्नको उत्तर चाहिँ प्रभुले एक दिन स्वर्गमा दिनुहुन्छ।
The people of Israel, how many million?
इजरायलीहरू चाहिँ कति मानिसहरू थिए?
2 to 3 million.
2 देखि 3 खर्ब मानिसहरू थिए।
Just imagine 1 minute. Just imagine.
अब सम्झनुहोस् एकछिनको लागि,
All are shouting at Moses.
सबै मान्छेहरू मोसाको विरुद्धमा कराइरहेका छन्।
Not a small number.
सानो थोरै मान्छे होइनन्, 2 देखि 3 खर्ब मान्छेहरू एकदमै मोसालाई चाहिँ उनीहरूले गनगन गरिरहेका छन्।
2 to 3 million. Shouting at Moses. Verse 24.
24 पद,
Exodus 15:24.
प्रस्थान 15 अध्यायको 24 पद, हामी यसलाई एकसाथ पढौँ।
Shall we read it together? And the people murmured against Moses, what shall we drink?
अनि उनले परमप्रभुलाई पुकारे अनि परमप्रभुले उनलाई एउटा रुख देखाउनु भयो अनि उनले त्यसलाई त्यस पानीमा हाले अनि त्यो पानी मिठो भयो। अनि उनले तिनका निम्ति एउटा विधि र एउटा नियम बनाउनु भयो, त्यसलाई उहाँले तिनीहरूलाई जाँच्नुभयो।
The question is, Moses, what shall we drink?
अब प्रश्न चाहिँ यो छ, मोसा हामीले के पिउँ?
It is bitter.
एकदमै तितो छ यहाँनिर, हामी के गरौँ?
What shall we do? Poor man,
एकदमै दुखित मान्छे यहाँनिर।
Moses, what can he do?
मोसा तिमी के गर्न सक्छौ?
You know what he did?
उनले के गरे थाहा छ?
He cried unto the Lord.
उनले परमप्रभुलाई पुकारे,
Lord, these people are all shouting.
प्रभु यी मानिसहरू सबै गनगन गर्न थाले,
No water, plenty of water, but bitter water.
पानी त धेरै छ, एकदम तितो पानी छ, अब म के गरौँ?
What shall I do? Then the Lord speaks to Moses.
तब परमप्रभुले मोसासँग बात गर्नुभयो।
Verse 25, all together.
25 पद सबैले पढौँ। उनले परमप्रभुलाई पुकारे अनि परमप्रभुले उनलाई एउटा रुख देखाउनु भयो अनि जब उनले त्यसलाई त्यस पानीमा फाले तब त्यो पानी मिठो भयो।
And he cried unto the Lord, and the shout which then he had, the waters were made sweet. There he made for them statue. So the Lord told Moses,
परमप्रभुले मोसालाई भन्नुभयो,
Moses, here is a tree.
अनि परमप्रभुले मोसालाई भन्नुभयो, मोसा यहाँ एउटा रुख छ, यो रुखलाई काट
Cut down the tree. Put that tree piece into the water.
अनि त्यो रुखको टुक्राहरूलाई लगेर पानीमा हालिदेऊ।
The tree today is what?
आज त्यो रुख चाहिँ आज के हो?
Is the cross of the Lord Jesus Christ.
आज त्यो चाहिँ प्रभु येशू मसीह झुन्डुनु भएको क्रुस हो।
What do we read in Galatians chapter 3 verse 13?
हामी गलाती 3:13 पदमा के पढ्छौँ?
Somebody read Galatians 3:13.
कसैले पढिदिनुहोस्।
Cursed is everyone who hangeth on a tree.
आज त्यो रुखमा झुन्डाइने हरेक चाहिँ श्रापित होस्।
Do you understand?
तपाईँले बुझ्नुहुन्छ?
The Lord Jesus Christ became a curse for you and me.
आज प्रभु येशू मसीह चाहिँ तपाईँ र मेरो निम्ति श्राप बन्नुभयो।
He was falsely accused.
आज उहाँलाई चाहिँ झुटो प्रकारले दोष लगाइएको थियो।
He was lied. He was lied. They told lies about him.
उहाँको विषयमा उनीहरूले चाहिँ झुट प्रकारले भनिरहेका थिए।
He tasted death for you and for me.
आज तपाईँ र मेरो निम्ति उहाँले मृत्यु चाख्नुभयो।
He drank the bitter cup so that you and I will drink the sweet cup.
आज उहाँले चाहिँ तपाईँ र मेरो निम्ति त्यो तितो कुरालाई पिदिनु भयो ताकि तपाईँ र मैले आज मिठो कुरालाई पिउन सकौँ भनेर।
Please listen carefully.
आज तपाईँले सुन्नुहोस् ध्यान दिकन,
When we go through bitter experience,
जब हामी तितो अनुभवमा भएर जान्छौँ, जब हामी त्यो परीक्षाको घडीमा भएर जान्छौँ,
when we go through trials, what did Moses learn?
मोसाले के कुराको उनले अनुभव गरे?
Allow the cross to work in our life.
आज उनले यो कुराको अनुभव गरे कि त्यो क्रुसलाई चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्न दिनुपर्ने रहेछ।
For example, my wife is in India.
उदाहरणको लागि अब मेरो श्रीमती चाहिँ इन्डियामा, मानौ मेरो श्रीमती इन्डियामा हुँदा नै मैले उसको लागि चाहिँ भिजा एप्लाई गरेँ।
I'm applying visa. Newly married.
अब भर्खरै बिहा गरेको छ,
1 year, kalas. 1 year finished.
अब एक वर्ष चाहिँ बितिसक्यो, अब म चाहिँ पर्खिन सक्दिनँ, अब म के गर्छु?
I can't wait anymore. What do I do? Allow the cross.
अब त्यो क्रुसलाई चाहिँ मैले काम गर्न दिनुपर्छ।
Allow the cross to comfort me.
अब त्यो क्रुसले चाहिँ मलाई सान्त्वना दिएको मैले चाहना गर्नुपर्छ।
That is what Moses did.
त्यही कुरा मोसाले गरे।
You know, when the Lord Jesus Christ was dying on the cross,
जब प्रभु येशू मसीह त्यो क्रुसमा मर्दै हुनुहुन्थ्यो,
he was suffering.
उहाँ चाहिँ दुःख भोगिरहनु भएको थियो।
And lastly, he said, it is finished.
अनि उहाँले अन्त्यमा गएर भन्नुभयो, अब पुरा भयो।
There was one man very silently watching Jesus.
एउटा मान्छे थियो, आज त्यो एउटा मान्छे एकदम चुपचाप बसेर प्रभु येशू मसीहलाई हेरिरहेको थियो, एकदम चुपचाप रूपमा।
Silently. You know what he said?
उसले के भन्छन्?
He's a centurion.
उनी चाहिँ त्यहाँनिर रेखदेख गर्ने मान्छे थिए।
He said, truly, this is the Son of God.
उनले यसरी भन्छन्, उनले साँच्चै यसरी भन्छन्, साँच्चै उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ।
Nobody else can suffer like him.
आज कोही मानिसले पनि उहाँ जस्तो गरिकन दुःख भोग्न सक्दैन।
He suffered for you.
आज तपाईँको लागि उहाँले दुःख भोग्नुभयो।
He drank the bitter cup.
आज उहाँले तपाईँको लागि त्यो तितो कपलाई चाहिँ पिदिनु भयो।
He told the Father, Lord, take away the bitter cup.
उहाँले आफ्नो पितालाई भन्नुभयो, प्रभु यो तितो कपलाई हटाइदिनुहोस्।
But the Father said, you have to drink the bitter cup.
तर पिताले भन्नुभयो, आज तिमीले चाहिँ यो तितो कपलाई चाहिँ पिउनुपर्छ
so that people will be able to drink the sweet cup.
ताकि मानिसहरूले चाहिँ त्यो अर्को मिठो कपबाट पिउन सकुन्।
Are you going through trials?
के तपाईँ आज परीक्षाको घडीमा भएर जाँदै हुनुहुन्छ?
Are you going through Mara?
आज के तपाईँ त्यो माराको अनुभवमा भएर जाँदै हुनुहुन्छ?
Allow the cross to work in your life.
तपाईँको जीवनमा त्यो क्रुसलाई काम गर्न दिनुहोस्।
The cross can bring comfort to us.
आज तपाईँ र मेरो जीवनमा त्यो क्रुसले चाहिँ आज हामीलाई चाहिँ सान्त्वना दिन्छ।
So what is the first wilderness experience?
पहिलो चाहिँ त्यो मरुद्यानको अनुभव के थियो?
No water.
पानी नै थिएन।
Second experience, bitter water.
दोस्रो अनुभव चाहिँ एकदम तितो पानी थियो।
Thirdly, and I close.
तेस्रो, अनि म बन्द गर्छु, तेस्रो अनुभव चाहिँ प्रस्थानको पुस्तक 15 अध्याय 27 पद, हामी सबले एकसाथ पढौँ।
The third experience, Exodus chapter 15, verse 27. Shall we all read it together? And they came to Elim, where were 12 wells of water, which got 10 palm trees, and they encamped there by the water.
अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका रुखहरू थिए। अनि तिनीहरूले त्यहीँ पानी लिएर पाल टाँगे।
Now the third experience,
आज यहाँ तेस्रो अनुभव चाहिँ
after Mara,
अब त्यो मारापछि चाहिँ उनीहरू कहाँ आइपुगे?
where do they come? Where will God bring you?
उनीहरूलाई तपाईँहरूलाई प्रभुले कहाँ ल्याउनु भएको छ?
When you go through Mara only,
जब तपाईँ त्यो माराको अनुभवमा भएर जानुहुन्छ त्यसको बादमा मात्रै
next, where will God take you?
त्यो अर्को स्थान जहाँ तपाईँलाई प्रभुले लानुहुन्छ, तपाईँलाई प्रभुले कहाँ लानुहुन्छ?
Where will God take you? To Elim.
त्यो एलिममा लानुहुन्छ।
What is the meaning of Elim?
एलिमको अर्थ के हो?
Elim means, everybody, don't forget, Elim means abundant blessing and fruitfulness.
एलिमको अर्थ, आज एलिमको अर्थ तपाईँले सबले याद गर्नुहोस्, प्रशस्त आशिष अनि त्यसका प्रशस्त फलहरू।
Palm trees,
त्यहाँनिर चाहिँ खजुरका रुखहरू छन्,
12 fountain of water,
पानीका 12वटा त मुहानहरू छन्,
70 palm trees
70वटा खजुरका रुखहरू छन् एलिममा।
at Elim. It is like a paradise.
यो त एउटा स्वर्ग जस्तो छ।
And that is what God does in your life and in my life.
आज यही कुरा चाहिँ तपाईँ र मेरो जीवनमा प्रभुले गर्नुहुन्छ।
Weeping may endure for a night,
आज त्यो रुवाई चाहिँ सायद रातभरको लागि हुनसक्छ,
but joy cometh in the morning.
तर भोलि बिहान चाहिँ तपाईँको लागि आनन्दको समय आउन सक्छ।
Psalms chapter 30, verse 5.
भजन संहिता 30 अध्यायको 5 पद।
Now all those who are going through trials,
तपाईँहरू जतिजना चाहिँ परीक्षाको घडीमा भएर गइराख्नु भएको छ,
all of us including me,
आज सबै तपाईँहरू, म पनि लगायत,
we all are going through trials.
आज हामी सबैजना चाहिँ परीक्षाको घडीमा भएर गइरहेका छौँ।
For you it is different.
तपाईँको लागि सायद त्यो फरक होला, आज मेरो लागि अर्कै प्रकारको होला,
For me it is different. But I want to remind you what Peter says.
तर म तपाईँहरूलाई पत्रुसले के भन्छन् यो कुरा याद गराउन चाहन्छु।
Every trial in our life
आज प्रत्येक जो परीक्षा जो हामी भएर गइरहेका छौँ,
is for a little while.
आज केही समयको लागि मात्रै हो।
1 Peter chapter 1 verse 6.
पहिलो पत्रुस 1 अध्याय 6 पद, हामी सबले एकसाथ पढौँ अनि हामी बन्द पनि गर्दैछौँ।
We are going to read it together. We are going to close. 1 Peter chapter 1 verse 6.
पहिलो पत्रुस 1 अध्याय 6 पद, अनि तिमी चाहिँ अन्तिम समयमा प्रकट हुनलाई, केही समयका निम्ति खाँचो परिगयो भने नाना प्रकारका परीक्षाद्वारा तिमीहरू दुखित हुन्छौ, तापनि मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ।
Wherein ye greatly rejoice, though now for a season, if indeed be ye are heaviness through manifold temptation. Though now for a season.
आज केही समयको लागि देखा परेको भए तापनि तपाईँले यो कुरालाई चाहिँ धर्का गर्नुहोस्।
Underline that in your Bible. Every trial
प्रत्येक परीक्षा चाहिँ हाम्रो जीवनमा आज थोरै समयको लागि मात्रै हुन्छ।
in our life is for a little while. 1 Peter chapter 5 verse 10.
पहिलो पत्रुस 5 अध्याय 10 पदमा यसरी फेरि भनिएको छ, हामी फेरि यसलाई पढौँ।
It's repeated again. We are going to read it together. But the God of all grace, who hath called us into his glory by Christ Jesus, suffered a while, make you perfect, establish, strengthen, settle you.
तर सबै अनुग्रहका परमेश्वर जसले ख्रीष्ट येशूद्वारा हामीलाई आफ्नो अनन्त महिमामा बोलाउनु भएको छ, तिमीहरूले केही समयसम्म दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई सिद्ध, स्थिर, बलवान र स्थापित पार्नुहुनेछ।
After you have suffered a while,
आज तपाईँले केही समय दुःख भोग्नु भएपछि आज हाम्रो जीवनमा भएका सबै परीक्षाहरू चाहिँ
every trial in our life, bitter experience to make us better spiritually.
आज हामीलाई त्यो तितो अनुभवमा भएर जानु चाहिँ आज हाम्रो आत्मिक जीवनमा अझ राम्रो बनाउनको लागि हो।
That is what Peter is saying.
यसकारण पत्रुसले यो कुरा भन्छन्,
Every trial in our life
आज हाम्रो जीवनमा भएको प्रत्येक हाम्रो परीक्षा चाहिँ आज हामीलाई सिद्ध बनाउँदै लैजान्छ, आज हामीलाई चाहिँ स्थिर बनाउँछ अनि हामीलाई अझै बलवान बनाउँछ, आज हामीलाई त्यहाँ स्थापित पनि बनाउँछ।
will perfect you, will establish you, will strengthen you, and will settle you. I want to remind you this morning,
आज म तपाईँलाई बिहान स्मरण गराउन चाहन्छु, आज तपाईँ चाहिँ त्यो माराको अनुभवमा भएर जाँदै हुनुहुन्छ भने
if you are going through Marah, God will never leave you alone in Marah.
तपाईँलाई परमेश्वरले कहिल्यै पनि त्यो माराको अनुभवमा एक्लै छोड्नुहुन्न।
After Marah,
आज त्यो मारापछि चाहिँ आज तपाईँलाई परमेश्वरले एलिममा ल्याउनुहुन्छ।
He will bring you to Elim. Don't forget, that's very, very important in our life.
आज तपाईँले नबिर्सनुहोस्, यसको चाहिँ अति नै महत्त्वपूर्ण तपाईँको जीवनमा यो कुरा छ।
God will bring you to Elim,
तपाईँलाई परमेश्वरले एलिममा ल्याउनुहुन्छ।
where there are 70 palm trees and 12 springs of water.
आज जहाँनिर 70वटा खजुरका बोटहरू र पानीका मुहानहरू चाहिँ 12वटा छन्।
3 wilderness experience.
आज तिनवटा आज त्यो मरुध्यानको अनुभव।
What is the first one?
पहिलो के थियो?
No water.
पानी नै थिएन।
Second one, bitter water.
दोस्रो चाहिँ एकदम तितो पानी।
Third experience, sweet water.
तेस्रो अनुभव आज मिठो पानी।
Easy to remember.
आज एकदमै सजिलो छ याद गर्नको लागि।
All about water.
आज पानीको सम्बन्धमा मात्रै छ।
May the Lord, what we have heard this morning, may He make it a living experience, a living reality in your life and in my life.
आज हाम्रा प्रेमी परमेश्वरले जे कुरा हामीले अहिले बिहान सुन्यौँ, यो कुरा तपाईँ र मेरो जीवनको सम्बन्धमा हाम्रो एउटा विशेष अनुभवमा हामीले यो कुरालाई आदर गर्न सकौँ।
When you have come to the table of the Lord,
जब हामी प्रभुको टेबलमा आउँछौँ,
it is written very clearly, let a man, let a woman examine and then take part in the table.
आज स्पष्टसँग लेखिएको छ, मानिसले आज छोराछोरी हामी जो छौँ हामीले आफूले आफूलाई जाँच्नुपर्छ अनि मात्र टेबलबाट भागी हुनुपर्छ।
We are going to partake in these holy emblems
आज हामी परमेश्वरको यो पवित्र कुराबाट हामी भागी हुन गइरहेका छौँ।
with clean hands, with holy hands.
आज हाम्रो शुद्ध हातहरूको साथमा, आज पवित्र हातहरूको साथमा आज हामीले यहाँबाट भागी हुनुपर्छ।
We need to take part in these emblems. Search your own heart.
तपाईँले आफ्नो हृदयलाई जाँच्नुहोस्।
When you are going through Marah,
जब तपाईँ त्यो माराको अनुभवमा भएर जानुहुन्छ, जहाँ तपाईँले चाहिँ परमेश्वरलाई श्रापिराख्नु भएको हुनसक्छ।
where you cursing God, that is our human nature.
आज हाम्रो मानवीय स्वभाव हो त्यो।
But instead of cursing God,
तर परमेश्वरलाई श्राप्नुको सट्टामा आज प्रत्येक माराको अनुभवमा चाहिँ आज हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ।
through every Marah, we need to praise God. And then only God will bring you to Elim.
तब मात्रै परमेश्वरले तपाईँलाई एलिममा ल्याउनुहुन्छ।
That's the place of comfort.
आज त्यो चाहिँ एउटा हामीलाई सान्त्वना पाउने ठाउँ हो।
May the Lord help you and me.
त प्रभुले हामीलाई, तपाईँ र मलाई सहायता गर्नुभएको होस्।
Our loving Heavenly Father, we thank Thee for the wilderness experiences of the people of Israel.
हाम्रा दयालु स्वर्गीय पिता, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ इजरायलीहरूको त्यो मरुद्यानको अनुभवमा आज हामीलाई देखाउनु भयो।
May their experience be our experience as well.
प्रभु, आज उनीहरूको अनुभव चाहिँ आज हाम्रो पनि अनुभव भएको होस्।
Thou hast kept all these things as examples for us to follow.
आज हामीलाई अनुसरण गर्नको लागि हाम्रो निम्ति एउटा उदाहरणको निम्ति कुरा दिएका छन्।
So bless Thy word.
तपाईँले आफ्नो वचनमा आशिष दिनुहोस्।
Lord, we pray that you'll water Thy word
तपाईँले आफ्नो वचनमा तपाईँले पानी हाल्नुहोस्,
and bring it forth much fruit in our life.
ताकि हाम्रो जीवनमा यी वचनहरूद्वारा धेरै फलहरू फल्न सकोस्।
Prepare our own hearts to take part in the table of the Lord in a worthy manner.
आज हाम्रो हृदयलाई तपाईँले तयारी गरिदिनुहोस् ताकि तपाईँको टेबलबाट हामी भागी हुन सकौँ।
Hear and answer our prayer.
हाम्रो प्रार्थना सुनिकन हामीलाई उत्तर दिनुहोस्।
In Jesus' precious name.
प्रार्थनालाई माग्छ मुक्तिदाता प्रभु येशू मसीहको नाममा स्वर्गीय पिता सुनि स्वीकार गर्नुहोस्।
Amen.